म अझ खासमा भन्नुपर्दा जावलाखेल एरियामा किन आउनु पर्यो भन्नुपर्दा चाहिँ यो एरियाको पहिला पहिला जस्तै फुलहरू फुल्यो होला भनेर आएको, तर फुल फुल्ने टाइम चाहिँ भएको छैन रहेछ, होइन। हल्का फुल्का चाहिँ फुल्नु थालेछ, पहिला जस्तो अहिले टाइम भएकै छैन रहेछ, होइन। म चाहिँ यसो फुल फुल्ने टाइम भइसक्यो होला, जाउँ न त भनेर आएको, तर भएको छैन चाहिँ। यतातिर देख्न सक्नुहुन्छ, अलिअलि चाहिँ फुल्नु थालेको छ है। पछि पछि बवाल हुन्छ यो ठाउँ त, तपाईँहरूले पहिल्यै देखिसक्नुभयो होला, होइन। बवाल छ नि यो बाटो, ए बाटो भन्दा नि यो ठाउँ बवाल छ नि। फुलहरू सबै फुल्छ एकैचोटि, झप्पै क्या दामी देख्छ कि, त्यस्तो भयो होला भनेर आएको, तर भएको छैन रहेछ। बिस्तारै बिस्तारै हुन्छ, होइन, आउनुपर्ने हुन्छ हामी यो फुल हेर्नुको लागि। सबै झारेर भर्खर फुल्नु थालेछ कि अहिले चाहिँ, हरियाली भर्खर सुरु हुँदो रहेछ यतातिर चाहिँ। प्रायः धेरै ठाउँमा चाहिँ हरियाली भइसक्यो कि अब, होइन। त्यही भएर अनि हरियाली भयो होला भनेर आएको म चाहिँ, तर भएको छैन रहेछ। के छ साथीहरू, ठिक छ होला नि, होइन? मेरो चाहिँ एकदमै ठिक छ है। र आजको भ्लग सुरु भइसकेको छ हाम्रो। बवाल ठाउँबाट छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। म कहाँ छु भन्नुपर्दा कस्तो नामै बिर्सेछु यार फेरि। जावलाखेल एरियामा छु है म चाहिँ। म अझ खासमा भन्नुपर्दा जावलाखेल एरियामा किन आउनु पर्यो भन्नुपर्दा चाहिँ यो एरियाको पहिला पहिला जस्तै फुलहरू फुल्यो होला भनेर आएको, तर फुल फुल्ने टाइम चाहिँ भएको छैन रहेछ, होइन। हल्का फुल्का चाहिँ फुल्नु थालेछ, पहिला जस्तो अहिले टाइम भएकै छैन रहेछ, होइन। म चाहिँ यसो फुल फुल्ने टाइम भइसक्यो होला, जाउँ न त भनेर आएको, तर भएको छैन चाहिँ। यतातिर देख्न सक्नुहुन्छ, अलिअलि चाहिँ फुल्नु थालेको छ है। पछि पछि बवाल हुन्छ यो ठाउँ त, तपाईँहरूले पहिल्यै देखिसक्नुभयो होला, होइन। बवाल छ नि यो बाटो, ए बाटो भन्दा नि यो ठाउँ बवाल छ नि। फुलहरू सबै फुल्छ एकैचोटि, झप्पै क्या दामी देख्छ कि, त्यस्तो भयो होला भनेर आएको, तर भएको छैन रहेछ। बिस्तारै बिस्तारै हुन्छ, होइन, आउनुपर्ने हुन्छ हामी यो फुल हेर्नुको लागि। के जाने हो कि नजाने हो मा फुली, के गरिरहेछ, के गरिरहेछ, चल्दिम चल्दिम चल्दिम। ल, मैले त बवाल भइसक्यो होला भनेर आएको, तर त्यस्तो राम्ररी फुलेकै छैन रहेछ। तर ठिकै छ साथीहरू, यो बोटहरू त पछि त बप्पा डेन्जर हुन्छ नि। अहिले चाहिँ सुक्खा भइसकेको छ, पुरै सुकिसकेको छ, सुक्खाराम भइसकेको छ साथीहरू। अहिले चाहिँ सबै झारेर भर्खर फुल्नु थालेछ कि अहिले चाहिँ, हरियाली भर्खर सुरु हुँदो रहेछ यतातिर चाहिँ। प्रायः धेरै ठाउँमा चाहिँ हरियाली भइसक्यो कि अब, होइन। त्यही भएर अनि हरियाली भयो होला भनेर आएको म चाहिँ, तर भएको छैन रहेछ। ठिकै छ, होइन, अलि पछि आउँला फेरि। अनि भ्लगहरू कस्तो हुँदैछ साथीहरू, यसो कमेन्ट गरिदिनु है। योभन्दा अगाडिको भ्लग हेर्नु भएको छैन भने सबैजनाले गएर हेरिदिनु होला। भ्लग त आफूले हेर्दा त बवाल लाग्छ त यार, तर किन हो साथीहरू, किन हो, किन हो, किन हो भ्लग नै तपाईँहरूले हेर्नुहुन्न त यार। ल, यहाँ पनि बस्नु पर्यो साथीहरू, फर्स्टमै बस्नु पर्यो, बस्नु पर्यो। आम्मामामामा, कति सेकेन्ड हेर्नु त, 151 सेकेन्ड बस्नुपर्ने भयो यहाँ हामी, होइन। फर्स्टमै आउने बित्तिकै बस्नु पर्यो, तर ठिकै छ, होइन, बस्नुपर्छ कुनै बेला, जाममा पनि बस्नुपर्छ कुनै बेला। ग्लोभ्स नै नलाइ आएको कि फेरि आज, ग्लोभ्स नै कहाँ राख्यो राख्यो, ग्लोभ्स हरायो साथीहरू। ल, जाने बेला हुनु लाग्यो, 15 minute, 15 minute, 15 minute, 11 minute, 9 minute, 8 minute, ए मिनट होइन सेकेन्ड। ल है ल, 2 second, 1 second, go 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 go. Speed checking हुन्छ होला यार, बिस्तारै जाउँ साथीहरू, फेरि अर्को टेन्सन हुन्छ स्पिड चेकिङ भयो भने।
को टेन्सन हुन्छ त स्पिड चेकिङमा फसियो भने त। यो एरियामा नि प्राय स्पिड चेकिङ भइरहेको हुन्छ क्या। यो एरियामा, भक्तपुर एरियामा त स्पिड चेकिङ त डेली हुन्छ। पहिला पहिला चाहिँ हुन्थ्यो, अहिले चाहिँ खासै हुँदैन हुनु त, तर पनि बस्नु सक्छ होइन। उही 60को स्पिडमा गइरहेको छु, 50 मात्रै भयो त। यहाँ चाहिँ यो चाहिँ बवाल बनाएको छ यार, यो ठाउँ चाहिँ बवाल लाग्छ खासै। यो आकाशहरू पुरै खुल्ला देख्दा चाहिँ राम्रो हुन्छ क्या, यो ठाउँमा राम्रो देख्छ कि आकाशहरू सबै खुलेको बेला चाहिँ। अहिले चाहिँ खासै आकाशहरू खुलेको छैन भनौँ न। पहिला पहिला त मैले यतातिर भ्लग बनाइरहेको हुन्थ्यो, अहिले चाहिँ खासै बनाउँदैन, किनभने म यता आउने काम त्यति धेरै पर्दैन। ओइ ओइ, सबै ठाउँमा यत्तिको चाहिँ हुनुपर्ने हो क्या यार बाटो। नेपालमा पनि सबै ठाउँमा यत्तिको भइदिएछ, ओ my God, बवाल हुन्थ्यो नि, बवाल हुन्थ्यो साथीहरू। के गर्नु के गर्नु छैन र पो त। अहिले चाहिँ साथीहरू म ठ्याक्कै भन्नुपर्दा कोटेश्वर एरियामा आइपुगेको अवस्था है। कोटेश्वरमा आइपुग्यो। धेरै लामो भ्लग चाहिँ नबनाउँ हामी है, एकदम छोटो बनाउँ यो भ्लगलाई चाहिँ। कोटेश्वरमा आइपुग्यो। अब हाम्रो भ्लग अझ यतैतिर इन्ड गरौँ होला, किनभने भ्लग लामो भयो भने झ्याउ लाग्छ कि, एडिट गर्नु नि झ्याउ, पोस्ट गर्नु नि झ्याउ। त्यही भएर अब मोटो भ्लगलाई चाहिँ यतैतिर इन्ड गरिदिउँ है। सबैजनाले सब्सक्राइब गर्नुभएको छैन भने च्यानलमा सब्सक्राइब गरिदिनु होला, अनि गरिसक्नु भएको छ भने लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला, कमेन्ट गर्नुभएको छैन भने कमेन्ट गर्नु होला, के के गर्नुभएको छैन सबै गर्नु होला। त्यही नै हो आजको लागि, बाई बाई।